नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भारतले कालापानी लिम्पियाधुरा क्षेत्रमा नेपालीको प्रवेश रोक्न भारतको नेपाललाई आग्रह, प्रवेश अवैध भन्दै दार्चुला प्रशासनलाई पत्र। समुदाय तहमा संक्रमण देखिएपछि विराटनगरमा अत्यावश्यक बाहेक सबै सेवा बन्द। पर्सामा स्वास्थ्यकर्मी सहित थप 18 जनामा संक्रमण पुष्टि। वर्षा सुरु भएसँगै तराई क्षेत्रमा सर्पदंशका घटना बढे। सर्पदंश भन्दा पनि आत्तिएर मृत्यु हुनेको संख्या बढिरहेको चिकित्सकको भनाई।
रिसले भन्दा पनि डराएर धेरैको ज्यान जान्छ।
भारतमा अहिलेसम्मकै सबैभन्दा धेरै 50,000 भन्दा बढी कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या पनि 32,800 नाघ्यो। र आईसीसीद्वारा पुरुष क्रिकेट विश्वकप सुपर लिगको घोषणा, 13 टोली सहभागी हुने, लिग एक दिवसीय फर्म्याटमा हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं भारत प्रवेशमा रोक सम्बन्धी प्रसंगबाट। भारतले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेशमा रोक लगाएको छ। भारत उत्तराखण्डको धारचुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाई गुन्जी, कालापानी, लिम्पियाधुरा सहितका क्षेत्रमा प्रवेश रोक्न माग गरेको हो। पत्रमा अवैध रूपमा नेपालीहरू समूह बनाएर प्रवेश गरेको वा प्रवेश गर्न चाहेको सूचना प्राप्त भएको भन्दै सो कार्य रोक्न आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालयले पनि हालसालै नेपालले आफ्नो नक्सामा समावेश गरेको भूभागमा अवैध प्रवेश रोक्न आग्रह गरिएको बेहोराका पत्र धारचुला प्रशासनबाट प्राप्त भएको पुष्टि गरेको छ। धारचुला प्रशासनले लेखेको पत्रमा मिडियाको ध्यान तान्न र दुवै देशका प्रशासनलाई चिन्तित बनाउन नेपालीहरू समूह बनाएर भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा आउन चाहेको उल्लेख गरिएको छ। त्यस्तो किसिमको कुनै सूचना प्राप्त भएका उपलब्ध गराउन समेत धारचुला प्रशासनले पत्रमा आग्रह गरेको छ। नेपालले हालै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि समेटेर नयाँ नक्सा जारी गरे पनि सो क्षेत्रको विषयमा भारतले विवाद गर्दै आएको छ। जनप्रतिनिधि पक्राउको विरोधमा कर्मचारीहरूले आज ललितपुर महानगरपालिकामा काम ठप्प पारेका छन्। स्थानीय तह कर्मचारी संघ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी संगठन ललितपुर महानगरपालिका इकाइले काम ठप्प पारेका हुन्। उनीहरूले सबै वडा कार्यालयमा पनि काम रोकेका छन्। ललितपुर वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनलाई प्रहरीले पक्राउ गरेको विरोधमा कर्मचारी आन्दोलित भएका हुन्। महर्जन नक्कली कागजात खडा गरी अवैध रूपमा मृगौला प्रत्यारोपणका लागि सिफारिस दिएको आरोपमा असार 27 गते पक्राउ परेका थिए। कर्मचारीहरूले जनप्रतिनिधिलाई मुद्दा लगाउने काम रोक्न र दोषीमाथि अनुसन्धान गर्न पनि माग गरेका छन्। जल तथा मौसम विज्ञान विभागले मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीहरूको जलसतह बढ्ने भएकाले सतर्क रहन आग्रह गरेको छ। गत हप्ताभन्दा केही कमजोर वर्षा भए पनि मध्य पहाडी क्षेत्र भएर बग्ने ठूला नदीका सहायक नदीहरूमा पानीको सतह बढ्ने सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको हो। गण्डकी प्रदेशका काली गण्डकी, सेती गण्डकी तथा प्रदेश नम्बर 5 का पश्चिम राप्ती, तिनाउ र बवई नदीका सहायक नदीहरूमा पानीको बहाव बढ्ने सम्भावना रहेको विभागले जनाएको छ। आगामी 3 दिन 13, 14 र 15 गते गण्डकी र प्रदेश नम्बर 5 सँगै सुदूरपश्चिमका कञ्चनपुर र डडेलधुरामा समेत बाढीको सम्भावना रहेको छ। प्रदेश नम्बर 2 का बारा, पर्सा र सप्तरीमा पनि बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागले चितवन, नवलपरासी, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, बागलुङ भएर बग्ने साना नदीहरूमा आकस्मिक बहावको उच्च सम्भावना रहेको जनाएको छ। यस्तै म्याग्दी, पाल्पा, गुल्मी, अर्घखाँची, रोल्पा, रुकुम, प्युठान, सल्यान, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर भएर बग्ने साना नदीमा पनि बहाव बढ्ने सम्भावना उच्च छ। बाढीसँगै मध्य पहाडी क्षेत्रमा पहिरो र तराईको केही स्थानमा डुबान हुन सक्ने औल्याइएको छ। प्रदेश नम्बर 1, 2 का स्थान, प्रदेश नम्बर 5 का केही स्थान र सुदूरपश्चिम प्रदेशमा पनि केही क्षेत्रमा डुबान हुन सक्ने विभागको अनुमान छ। साउनको दोस्रो सोमबार आज पनि पशुपति मन्दिर भक्तजनको दर्शनका लागि खुलेको छैन। कोरोना भाइरसको संक्रमणबाट जोगिन गएको चैत 11 गतेदेखि लकडाउन भएपछि सरकारले मन्दिर लगायत भिड हुने स्थान नखोल्न निर्देशन दिएकाले मन्दिरको ढोका खुल्ला नगरिएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। मन्दिर नखुले पनि साउनको दोस्रो सोमबारको अवसरमा पशुपतिनाथको दर्शनका लागि व्रतालुहरू भने बिहानैदेखि मन्दिर पुगेका थिए। यसअघि पहिलो सोमबार पनि भक्तजनले पशुपति क्षेत्र बाहिर विभिन्न शिवालयमा पूजा गरेका थिए। विगत वर्षहरूमा साउनको सोमबार पशुपतिमा हजारौं दर्शनार्थीहरू जाने गरे पनि यो वर्ष निकै कम मात्रै भक्तजन मन्दिर परिसरमा पुगेका छन्। विश्व हिन्दू महासंघ लगायत धार्मिक संस्थाले भने भौतिक दूरी कायम गरेर पशुपतिनाथ मन्दिर लगायत धार्मिक स्थल खुला गर्न माग गरेको छ। साउनको सोमबार सुदूरपश्चिममा शिवालयहरूमा पनि भक्तजनको भिड लागेको छ। कोरोना संक्रमणको त्रासका बीच भक्तजनहरू मन्दिर पुगेर पूजा अर्चना गरेका छन्। सुदूरपश्चिमको प्रसिद्ध शैलेश्वरी मन्दिरमा मनले चिताएको पूरा हुने विश्वासका साथ भक्तजनहरू पूजाका लागि पुगेका हुन्।
सब परिवारलाई दीर्घायु होस्, सब परिवार राम्रो होस्, सबलाई सुख शान्ति होस्। म त 20 सालदेखि बसेको, 20 सालदेखि बाह्रै मास सोमबारको व्रत बस्छु, माछा मासु खान्न, बाह्रै मास बस्छु।
भगवान् शिव पार्वतीको पूजा गरिन्छ होइन। यसमा पूजाआजा गर्नलाई त्यो पूजाआजा विधि विधानले गरिन्छ। रुद्री लाइन्छ यो सोमबारको मा बस्दाखेरि पाँचवटै सोमबार परे पनि रुद्री लाइन्छ होइन। अनि आफ्नो मनको इच्छा पुरा होस् भन्नेको लागि, सुख शान्तिको लागि।
शैलेश्वरी भगवतीको जुनसुकै समयमा पनि पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। साउन महिनामा पूजा गर्नुका छनै महत्त्व रहेको स्थानीय बताउँछन्।
चढाइनु भयो छैन भने केही दिनु पर्दैन। आफ्नो हृदय समर्पित गरेर तपाईँको होइन के हुन्छ भनेदेखि यहाँ सब चिजहरू उनको कृपाले प्राप्त हुन्छ। केही तपाईँ जुन ठाउँमा हुनुहोस् होइन, जहाँ भए पनि जो भक्तहरूले हे भगवती माता भनेर स्मरण गरिदिएदेखि सब कामहरू पुरा हुन्छ। यो मेरो जिन्दगीमा यहाँ अनुभव भएको कुरा।
कोरोना भाइरसका कारण सरकारले भिडभाड कम गर्न आग्रह गरे पनि शैलेश्वरी मन्दिर पुग्नेले भने त्यसमा ध्यान नदिएको देखिएन। माफ गर्नुहोला, शैलेश्वरी मन्दिर पुग्नेले भने त्यसमा ध्यान दिएको देखिएन। मन्दिरमा सामाजिक दूरीको पालना पनि भएको थिएन भने स्वास्थ्य सतर्कता पनि अपनाइएको थिएन। सरकारले कोरोना संक्रमण फैलिने आशंकामा मन्दिरमा भिडभाड गर्न रोक लगाएपछि पोखरामा शिवालयहरूमा आज भिड देखियो। मुख्य मन्दिर बन्द गरिए पनि धार्मिक आस्थाका कारण भक्तजनहरू शिवालयसम्म पुगेका हुन्। मुख्य मन्दिरमा प्रवेश गर्न नपाएपछि सामाजिक दूरी कायम गरेर पूजा गर्न पाउनुपर्ने माग शिवालय पुगेका भक्तजनहरूले गरेका छन्।
गर्दै गाईघाटबाट केदारेश्वरसम्म आइपुग्यौँ, तर हामीलाई माथितिर रोक्ने काम चाहिँ भएन। जब मन्दिरकै आसपासमा आइसकिसकेपछि यहाँ चाहिँ अलिकति रोकछेक गर्ने काम चाहिँ भयो र हामीलाई यसो सामाजिक दूरी कायम गरेर अन्यत्र जस्तै कार्यालयहरूमा थुप्रै मान्छेहरू जम्मा भइरहेका छन् होइन, हामी पनि अब 15-20 जनाको टिम चाहिँ त्यहाँभित्र जान पाइएन।
साउनको पहिलो सोमबार पोखराका शिवालयहरूमा भक्तजनको अनुरोधमा गेटबाट मन्दिरसम्म जल र दुध चढाउने व्यवस्था गरिएको थियो। तर भिड बढी भए पनि मन्दिर व्यवस्थापन समितिले भक्तजनलाई गेटभित्र प्रवेशमा रोक लगाएका छन्। साउनको सोमबार पोखराको बगर स्थित सेती नदी किनार गाईघाटमा स्नान पूजा गर्ने चलन छ भने यहाँको जल बोलबम यात्रीले विभिन्न शिवालयमा चढाउने समेत गर्दछन्। केदारेश्वर मन्दिरमा अघिल्लो वर्ष साउनका सोमबार 10,000 भन्दा बढी भक्तजनले दर्शन गर्ने गरेका थिए। सुनसरीको धरान उपमहानगरपालिका 3 स्थित पालिका बजारमा आज बिहान आगलागी भएको छ। आगलागीबाट 11वटा भन्दा बढी पसल जलेर नष्ट भएका छन्। आगलागीका कारण कस्मेटिक र तरकारी पसलमा बढी क्षति पुगेको भानु सब्जी व्यवसायी परिवारले जानकारी दिएको छ।
अब यसमा त अब हामी एकदमै मर्माहित भएको छौँ। जम्मा हाम्रो 10वटा पसल 10वटा पसल गएको छ। यसमा लगभग 60 लाख बराबरको हाम्रो क्षति भएको छ।
विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। दमकल ढिलो आउँदा धेरै क्षति भएको अग्नि पीडितहरूले गुनासो गरेका छन्।
अब कपडा कस्मेटिकमा भनेको अब ब्रा पेन्टीहरू, स्याम्पूहरू, अब महँगो महँगो तेलहरू, स्याम्पूहरू होइन, अब लबर चिम्टी टिका अनि महँगो महँगो खालको अब ब्रा पेन्टी नै हाम्रो दोकानै अब त्यही हो बढी पोतेहरू।
आगलागीबाट करिब 60 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। एउटै कस्मेटिक पसलमा 10 लाख भन्दा बढीको क्षति भएको देखिएको छ। धरान उपमहानगरपालिकाको बारुण यन्त्रण र स्थानीयवासीले आगलागी नियन्त्रणमा लिएका थिए। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय पर्साका निरीक्षक जयमोद ठाकुरका अनुसार संक्रमित हुनेहरूमा 14 जना पुरुष र 4 जना महिला रहेका छन्। 9 वर्षका बालकदेखि 45 वर्षका पुरुष संक्रमित हुनेमा छन्। कोरोना संक्रमण पुष्टि हुनेमा स्वास्थ्य कर्मीदेखि उद्योगमा कार्यरत कर्मचारीहरू पनि रहेका छन्। कोरोना संक्रमित पुष्टि भएका सबै पर्सा जिल्ला र त्यसमा पनि वीरगञ्ज आसपासका रहेका छन्। साउन 7 गतेदेखि 9 गतेसम्मका स्वाब संकलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा संक्रमण पुष्टि भएको नारायणी अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। अस्थायी विशेष कोरोना अस्पताल गण्डकको आइसोलेसन वार्ड संक्रमितहरूले भरिएका कारण नयाँ संक्रमितलाई होम आइसोलेसनमा बस्न भनिएको छ। वीरगञ्ज महानगरमा समुदाय स्तरमै कोरोना भाइरसको परीक्षण सुरु गरिएको छ। जिल्ला विपद व्यवस्थापन केन्द्र पर्साको बैठकको निर्णय अनुसार वीरगञ्ज महानगरपालिकाभित्र समुदाय स्तरमा परीक्षणको लागि स्वाब लिने काम सुरु गरिएको हो। महानगरले एक घर एक परीक्षण अभियानको सुरुवात गरेको हो।
जसको घरमा व्यवस्थापन छ होम आइसोलेसनको नर्म्सको हिसाबले त्यसलाई होम आइसोलेसनमा राख्नुपर्छ र बाँकीको हकमा चाहिँ हामीहरू विभिन्न हस्पिटल, विभिन्न स्कुलहरूमा पनि राखेर उपचार गर्न सक्छौँ। 1000 निस्कियोस्, 5000 निस्कियोस्, निकालेर आइसोलेट गर्नै पर्छ। यदि गर्न सकिएन भने एकजना मान्छेले एक महिनाभित्रमा 400 जनालाई थप संक्रमित पार्छ। त्यसको अर्थ के छ भने पुरा देश नै हामी संक्रमितको स्थितिमा जान सकिन्छ।
पहिलो दिन वडा नम्बर 9 स्थित रेलवे माविमा स्वाब संकलन गरिएको छ। यो अभियान महानगरका 32वटै वडामा सञ्चालन गरिने बताइएको छ। महानगरले स्वाब संकलन सुरु गरे पनि सर्वसाधारण भने समुदाय तहमै संक्रमण पुगेको भन्दै त्रसित भएका छन्।
सामान पाइएछ, यत्तिकै घाममा बसिएछ। यो भिरमा के अरे अब कोरोना नलाग्ने ठाउँमा पनि लगाइरहेछ हामीलाई। अब के गर्ने, यो भिरमा त लाग्ने यही नै हो।
अभियान अन्तर्गत महानगर क्षेत्रमा मात्रै कम्तीमा 50,000 व्यक्तिको स्वाब संकलन गरी परीक्षण गर्ने लक्ष्य छ। प्रशासन र स्वास्थ्य कार्यालयले माईस्थान, राधेमाई र नारायणी अस्पतालबाट पनि परीक्षण सुरु गरिएको जनाएको छ।
एक हप्ताभन्दा छिटो पनि हुनसक्छ, बढाउनु पनि हुनसक्छ। अहिलेको मोटामोटी हाम्रो अवधि चाहिँ एक हप्ताको लागि भन्ने भएको हुनाले हामी एक हप्ता भनेको, तर त्यो चाहिँ ठ्याक्कै त्यसरी लेखिएको चाहिँ छैन। वीरगञ्ज महानगरपालिकासँग पनि बस्ने कुरा भइराखेको छ। त्यो बस्यो भनेदेखि हामी चाहिँ संयुक्त रूपमा जान सक्यौँ भनेदेखि हामीले दिनमा 1000 प्लस चाहिँ स्वाब कलेक्सन गर्ने लक्ष्य लिएका छौँ।
जिल्ला जुन विपद व्यवस्थापन समिति छ र तपाईँको सिडिओको अध्यक्षतामा जुन समिति छ, त्यो समितिको निर्णय अनुसार हामीले यो काम गरिरहेका छौँ।
कतिको सङ्ख्यामा आज यहाँ?
आज 209वटा हामीले स्वाब सङ्कलन गरिसकेका छौँ। 150वटा टार्गेट राधेमाईमा छ। त्यहाँ अब यो पछाडिको टिम चाहिँ 4 बजे राधेमाई पुग्छ। हजुर,
नारायणीमा?
नारायणीमा जुन रेगुलर पेइङको र ट्रेसिङको जुन चलिरहन्छ त्यो आज रेगुलर चलिरहेछ। हजुर।
कोरोना संक्रमणबाट पर्सामा केही दिनको बीचमा 4 जनाको मृत्यु भइसकेको छ। चिकित्सक, सुरक्षाकर्मी, पसले र सर्वसाधारणमा पनि संक्रमण भेटिएपछि संक्रमण समुदाय तहमा पुगेको अनुमान गरिएको छ। संक्रमण नियन्त्रणका लागि पर्सामा शनिबारदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। मोरङको विराटनगर नगरपालिकामा आजदेखि अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरिएको छ। महानगरपालिकाभित्र ट्राभल हिस्ट्री नभएका 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि संक्रमण नफैलियोस् भनेर अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको हो। कहीँ कतै नगएका व्यक्तिहरूमा संक्रमण पुष्टि भएकाले समुदायमै कोरोना फैलिएको अनुमान गरिएको छ। महानगरले आजबाट नगर तथा वडा कार्यालयले प्रदान गर्ने अत्यावश्यक सेवाहरू दमकल, एम्बुलेन्स, स्वास्थ्य, सरसफाई, राजस्व व्यवस्थापन, सामाजिक सुरक्षा तथा अत्यावश्यक सिफारिस बाहेक अन्य सबै सेवा स्थगित गरेको हो। भारतीय सीमावर्ती क्षेत्रबाट हुने आवत जावतमा समेत कडाई गरिएको छ। महानगरले PCR परीक्षण दायरा बढाउन, क्वारेन्टिन थप गर्न प्रदेश सरकारलाई आग्रह गरेको छ। प्रदेश 1 प्रहरी कार्यालयमा कार्यरत प्रहरी, विराट नर्सिङ होमका सञ्चालक, चिकित्सक सहित 41 जनालाई विराटनगरमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित बढेर पर्साको वीरगञ्जमा निषेधाज्ञा जारी गरेपछि छिमेकी जिल्ला बारामा पनि सतर्कता अपनाइएको छ। प्रहरीले चेक जाँचमा कडाई गर्नुका साथै स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणलाई सचेत गराउन थालिएको छ।
छिमेकी जिल्ला पर्सा र बाराको सिमानामा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त रूपमा गस्ती र चेक जाँच गरेका छन्। पर्साबाट बारा र बाराबाट पर्सा जाने व्यक्ति तथा सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ।
यहाँ वीरगन्जमा कर्फ्यू लागेको कारणले यहाँबाट रोकिराख्नु भएको छ, यहाँबाट भित्र जान पाइरहेको छैन।
अरूलाई इमर्जेन्सी जस्तो आएलाई त्यसलाई छोड्ने, अरू बाँकीलाई यो हाम्रो पर्सा जिल्लामा कोरोनाको महत्त्व भएर यहाँ चाहिँ कर्फ्यू लागू गरेको छ।
बारामा केही दिन अघि बाराको देवताल गाउँपालिकामा एकैपटक ठूलो सङ्ख्यामा 46 जना स्थानीय जनप्रतिनिधि स्वास्थ्यकर्मीमा कोरोना भाइरस पुष्टि भएपछि पुरै पालिकालाई निषेधाज्ञा जारी गरिएको छ। 74वटा नमुना परीक्षण गर्दा 46 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय बाराले पुरै गाउँपालिकामा आसपासका पालिकाबाट आवागमन समेत निषेधाज्ञा जारी गरिएको छ। संक्रमित मध्ये 11 जना महिला र 35 जना पुरुष रहेका छन्। समुदायबाट सङ्कलन गरिएको स्वाबको रिपोर्ट समेत पोजिटिभ देखिएपछि थप सतर्कता अपनाइएको छ।
यो व्यक्तिगत सतर्कता बढी होस् भनेर हामीले पसल, व्यवसाय, पैदल हिँड्ने यात्रु, त्यसपछि सवारी साधन चलाउने मानिसहरू सबैलाई हामीले चाहिँ एउटा सचेतनामूलक अभियान अन्तर्गत एउटा मास्क अनिवार्य रूपले लगाऊ, नत्र दण्ड जरिवाना हुन्छ भन्ने यी कामहरू हामी गरिरहेका छौँ।
देवताल गाउँपालिका कार्यालय र वडा कार्यालयहरूबाट प्रदान गरिँदै आएको सेवा बन्द गरिएको छ। आवश्यक खाद्यान्न, औषधि, ग्यास, दुध, तेल बाहेक सम्पूर्ण पसल तथा हाट बजार बन्द भएको छ भने अत्यावश्यक काम बाहेक बाहिर नागरिकलाई निस्कन रोक लगाइएको छ। प्राय संक्रमितको कुनै पनि ट्राभल हिस्ट्री नभए तापनि यसलाई समुदाय स्तरमा कोरोना संक्रमण भयो भन्ने नमिल्ने प्रशासनको भनाइ छ।
134 जनाको हामी परीक्षण गऱ्यौँ, त्यहाँ चाहिँ पुरै नेगेटिभ आएको छ। अब त्यहाँ मलाई लाग्छ यो भारतको नजिक परेको सीमावर्ती जिल्ला भएको र कुनै एउटा व्यक्तिबाट सङ्क्रमण भएर आइसकेपछि मलाई लाग्छ सायद उहाँहरूको त्यो सर्भिस दिने क्रममा त्यो सरेको हुनसक्छ, त्यो कम्युनिटीमा फैलेको भन्नु मिल्दैन।
बारामा हालसम्म 1805 जनाको RDT परीक्षण गरिएको छ भने 3598 जनाको PCR परीक्षण गरिएको छ। तीमध्ये 131 जनाको रिपोर्ट आउन बाँकी छ। हालसम्म 182 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 2 जनाको मृत्यु भइसकेको छ।
जनसमुदायमा कोरोना संक्रमण देखिसकेपछि स्थानीय प्रहरी र प्रशासनले कडाई गरेका हुन्। एभी न्युज खबरका लागि बाह्रबाट इन्दिप कोइरालाको रिपोर्ट।
सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई बारा प्रहरीले कारवाही गर्ने गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै जरिवाना समेत तिराउने गरिएको हो।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि बारा प्रहरीले मास्क नलगाउने 1933 जनालाई कारबाही गरेको छ। बजार क्षेत्रमा बिना मास्क निस्किएका सबैलाई जनही 100 रुपैयाँ जरिवाना समेत प्रहरीले गरेको छ। प्रहरीले 2000 भन्दा बढी मानिसलाई निशुल्क मास्क समेत वितरण गरेको छ।
अहिलेसम्म 41 जना महिला, र 1892 जना पुरुष गरी टोटल 1933 जनालाई चाहिँ सङ्क्रमण रोग ऐन 2020 को दफा 2 को 2 अनुसार चाहिँ कारबाहीको लागि सिडिओ कार्यालय पठाएको छौँ र सिडिओ कार्यालय पठाइसकेपछि त्यहाँ चाहिँ राजस्व खातामा पैसा जम्मा हुन्छ पर व्यक्ति 100 रुपियाँ।
सामाजिक दूरी पालना नगर्ने, स्वास्थ्य सतर्कता नअपनाउने 5000 भन्दा बढीलाई नियन्त्रणमा लिएको प्रहरीको तथ्याङ्क छ। नियन्त्रणमा लिएका अधिकांशलाई मास्क अनिवार्य लगाउन आग्रह गर्दै कोरोना संक्रमणका विषयमा जानकारी गराएर छाडिएको छ। मास्क नलगाई हिँड्ने र सामाजिक दूरी कायम नगर्नेलाई संक्रमण रोग ऐन अनुसार कारबाही गर्ने क्रम जारी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
समुदाय स्तरमा चाहिँ नजाओस्, यो व्यक्तिगत सतर्कता बढी होस् भनेर हामीले पसल व्यवसाय, पैदल हिँड्ने यात्रु, त्यसपछि सवारी साधन चलाउने मानिसहरू सबैलाई हामीले चाहिँ एउटा सचेतनामूलक अभियान अन्तर्गत एउटा मास्क अनिवार्य रूपले लगाऊ, नत्र दण्ड जरिवाना हुन्छ भन्ने।
गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र प्रशासनलाई निर्देशन दिएपछि सोही अनुसार कारबाही प्रक्रिया बारामा अघि बढाइएको हो। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारण सहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गर्ने क्रम बारामा बढ्दो छ। केही दिन अघि बारामा वडाध्यक्ष र कर्मचारी सहित 46 जनामा कोरोना संक्रमण देखिएको थियो। संक्रमित हुनेमा देवताल, कलैया र सुवर्णका मानिसहरू थिए। सतर्कता नअपनाउँदा संक्रमण समुदायमा पुग्ने सम्भावना देखिएको छ।
जनचेतना कार्यक्रम सञ्चालन गरे तापनि बारावासीहरूले मास्क नलाउँदा जिल्ला प्रशासन कार्यालयले मास्क नलाउने व्यक्तिलाई 100 रुपियाँ जरिवाना गर्दै आएको थियो, जसको सङ्ख्या अहिले 1900 पुगिसकेका छ। तैपनि बारा जिल्लामा मास्क नलाउनेको सङ्ख्या उत्तिकै बढ्दछ। एबी न्युज खबरका लागि बाराबाट इन्दिप कोइरालाको रिपोर्ट।
रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा कोरोना संक्रमणको जोखिम उच्च हुन्छ। अझ सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिमा कोरोना भाइरसले पार्ने जटिलता अन्यको तुलनामा 2 गुणा बढी हुने चिकित्सकको भनाइ छ।
कोरोना भाइरस संक्रमणको त्रास सबैतिर छ। चिकित्सकहरूका अनुसार रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा कोरोना संक्रमणको जोखिम बढी हुने गर्दछ। अझ धुम्रपान र मद्यपान गर्नेमा यो भाइरसको जोखिम अझ बढी हुने गरेको छ। धुम्रपान र मद्यपान गर्नेमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले कोरोना भाइरसको असर अन्यको तुलनामा धेरै हुने विभिन्न अध्ययनहरूले देखाएको छ।
जसले चुरोट खाइरहेको हुन्छ, यदि उसलाई कोरोना लागेको खण्डमा चाहिँ अरूलाई भन्दा चाहिँ अलि सिकिस्त खालको, अलि सिरियस खालको कोरोना, सिभियर भन्छौँ हामी, अलिकति बढी सिभियर खालको कोरोना लाग्ने तथ्य देखिएको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा सुर्तीजन्य पदार्थको सेवनबाट वर्षेनी 80 लाखभन्दा बढीको मृत्यु हुने गरेको छ। नेपालमा करिब 90 लाख अर्थात् 30% भन्दा धेरै मानिसले धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको पाइन्छ। तीमध्ये धुवाको रूपमा 18% र काँचो सुर्ती सेवन गर्ने 17% रहेका छन्। नेपालमा हरेक वर्ष सुर्तीजन्य पदार्थ सेवनबाट 27,000 भन्दा बढीको मृत्यु हुने गरेको छ। यसैगरी सुर्तीजन्य पदार्थ सेवनबाट लाग्ने रोगको उपचारका लागि मात्र करिब 37 अर्ब भन्दा बढी खर्च हुने गरेको छ। धुम्रपान तथा मद्यपानको सेवनले क्यान्सर, मुटु रोग, फोक्सोको रोग लगायतका समस्या निम्तिन्छ। नेपालमा पनि कोरोनाबाट मृत्यु भएका मध्ये अधिकांश व्यक्तिमा कुनै न कुनै स्वास्थ्य समस्या देखिएको छ। मृत्यु भएका मध्ये अधिकांशलाई कलेजो सम्बन्धी समस्या, निमोनिया, श्वास प्रश्वास, क्यान्सर, मृगौला रोग लगायतका समस्या देखिएको छ, जसका कारण यस्ता व्यक्तिमा कोरोना संक्रमण भएमा भाइरसले पार्ने असर अन्यको तुलनामा जटिल हुने गर्दछ।
मृत्युको जोखिम अब तपाईँको आइसियुमा भर्ना हुने जोखिम बढी बढी भएपछि मृत्युको जोखिम पनि बढी हुन्छ। त्यो बाहेक अब चुरोटहरू खाइराख्दाखेरि चुरोटको आफ्नै नकारात्मक असरहरू छ। अब त्यो बाहेक चाहिँ उहाँहरूलाई अब चुरोटकै कारणले फोक्सोको अरू रोगहरू, दमको व्यथाहरू होइन, अब सिओपिडी भन्छ दमकै अर्को एउटा प्रकार, यो रोगहरू पनि चुरोट खानेहरूमा बढी हुने गर्दा चुरोट खायो भने एउटा चाहिँ रोग भयो भने अलिक कडा खालको हुने, आइसियुमा धेरै भर्ना हुनुपर्ने र अलिकति मृत्युदर पनि बढी हुने देखिन्छ।
हाल नेपालमा लकडाउन हटाइएको अवस्था छ, तर कोरोना संक्रमण भने अझै नहटेकाले यस्तो अवस्थामा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ, जसका लागि सुर्तीजन्य पदार्थ तथा मद्यपान सेवन नगर्नुका साथै व्यक्तिगत सरसफाई, स्वस्थ र पोसिलो खाना, नियमित व्यायाम गर्ने र सकेसम्म भिडभाडमा नजाने लगायतका सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। एभी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
धादिङको सिद्धलेक र गजुरी गाउँपालिकाका पहिरो पीडितलाई नेपाल रेडक्रस सोसाइटी धादिङले राहत वितरण गरेको छ। सिद्धलेक गाउँपालिका वडा नम्बर 7 भैँसे, भालडाँडा, हात्तीसुडा, चामडाँडा लगायतका स्थानमा अविरल वर्षाका कारण पहिरोले घर क्षतिग्रस्त भएका 53 परिवारलाई राहत वितरण गरिएको हो। गैर खाद्य सामग्री अन्तर्गत भाँडाकुँडा, लगाउने कपडा, त्रिपाल आदि सामग्री उपलब्ध गराइएको नेपाल रेडक्रस सोसाइटीका मन्त्री दुर्लभ कुमार तामाङले जानकारी दिएका छन्। यसैगरी गजुरी गाउँपालिकाका 22 परिवारलाई पनि राहत वितरण गरिएको छ। रेडक्रसले एक साताको बीचमा 114 परिवारलाई राहत सामग्री र 115 परिवारलाई त्रिपाल सहयोग उपलब्ध गराएको छ। बाढी पहिरोका कारण धादिङमा 543 परिवारको घरमा क्षति पुगेको छ। नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ कीर्तिमान बनाएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1200 रुपैयाँले बढेर 97,500मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत बुधबारदेखि सुनको मूल्य निरन्तर उकालो लाग्दै आएको छ। हिजो पनि सुनको मूल्य प्रति तोला 500ले बढेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,060 पुगेको छ। चाँदी पनि प्रति तोला 55 रुपैयाँले बढेर 1210 रुपैयाँ प्रति तोलामा कारोबार भइरहेको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि नै सुनको भाउ निरन्तर उकालो लागिरहेको छ। लकडाउन अघि चैत 10 गते सुन तोलाको 77,000मा कारोबार भएको थियो। सुनको भाउ महँगो हुँदा बिक्री भने ठप्प जस्तै भएको छ। कोरोना संक्रमणका कारण लगानीकर्ता सुनमा आकर्षित हुँदा सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बैतडीमा प्रदेश गौरवको सडक आयोजनाको निर्माण सुरु भएको छ। दशरथ चन्द राजमार्गको सतबाजबाट श्री भावरहाट हुँदै दार्चुलासम्म जोड्ने सडक कालोपत्रेका लागि काम अघि बढेको हो।
सुदूरपश्चिम सरकारका भौतिक तथा पूर्वाधार मन्त्री पठानसिंह बोहराले बैतडीमा प्रदेश गौरवको आयोजनाको रूपमा सतबाज श्रीभावर हाट दार्चुला सडकको उद्घाटन गरेका हुन्। बैतडी, बझाङ र दार्चुला जिल्लालाई एक आपसमा जोड्ने सडक उद्घाटन भएसँगै कालोपत्रेका लागि काम सुरु भएको छ। सुदूरपश्चिम सरकारले 7वटा प्रदेश गौरवका योजनामा सुरु गरेर कार्यान्वयनमा ल्याएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
प्रत्येक जिल्लामा यस्ता 9वटा रोडहरू छन् जसलाई प्रदेश गौरवको सडक भनिएको छ र यो बैतडी जिल्लाको सतबाँस सिरमावर हाट दार्चुला भनेर यो रोडलाई छानेको छ एउटा प्रदेश गौरवको सडक भनेर। त्यसका लागि हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू र प्रदेश सरकार का मुख्यमन्त्री त्रिलोचन भट्ट लगायतको सबैलाई म उहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रदेश सरकारले गरेका कामहरूप्रति गुनासो बढेसँगै आलोचना हुँदै आएको छ। सरकारको असारे विकास भन्ने आरोप लाग्दै आए पनि यसपटक भने साउनदेखि नै काम सुरु गरेर उच्च प्रगति हासिल गर्ने प्रदेश सरकारको भनाइ छ।
विकास निर्माण चैते र अषाढे विकास होइन, अब साउनदेखि नै विकास निर्माण सुरु हुन्छ है। कुनै झरीले कुनै वर्षाले विकास निर्माणलाई रोक्न सक्दैन भन्ने जो सोच थियो, नीति त कार्यक्रम थियो, बजेट थियो, त्यसै अनुसारले आज यो साउनको पहिलो हप्ता दोस्रो हप्ता सुरु मात्रै भएको छ। विकास निर्माणका ठुला कामहरू अगाडि बढेका छन्।
प्रदेश सरकार नयाँ संरचना भएकाले सुरुमा अलमल भए पनि अब कामले गति लिने सुदूरपश्चिम सरकारले दावी गरेको छ। सुदूरपश्चिम सरकारले सडकमा ठूलो लगानी गरिरहेकाले दुर्घटना नै नहुने चौडा सडक निर्माण गर्ने भौतिक तथा पूर्वाधार मन्त्रीले बताएका छन्।
हामीले चौडा सडकहरू बनाउने, अब परापूर्वकालदेखिका अहिले हालसम्म विद्यमान जुन टाइपका जुन किसिमका प्रकारका सडकहरू छन् त्यस्ता सडकहरू होइन। अब त एक्सिडेन्टै नहुने, साँगुरो सडक भएका कारणले एक्सिडेन्ट भएका कुराहरू पनि छन्।
प्रदेश सरकारले गरिरहेका सडकहरूको अनुगमनमा बैतडी आइपुगेका मन्त्री बोहराले देहीमाण्डौ गिरेगढा सडकमा निरीक्षण गरेका छन्। पहिलो चरणमा करिब 30 करोडमा 15 किलोमिटर कालोपत्रे भइरहेको यो सडक निरीक्षणपछि मन्त्री बोहराले प्रदेश गौरवको सडक उद्घाटन गरेका हुन्। यो सडकको सतबाज श्रीभावर खण्डमा 12 करोडमा 6.5 किलोमिटर र श्रीभावर हाट खण्डमा 17 करोडमा 8.5 किलोमिटर पहिलो चरणमा कालोपत्रे गर्ने काम चन्द्र एन्ड बसन्त ग्वाल्लेक निर्माण सेवा जेभीले पाएको छ। करिब 100 किलोमिटर मध्ये थप खण्डमा ठेक्का खोल्दै जाने पूर्वाधार विकास कार्यालयले जनाएको छ। लोकेश साउद, बैतडी।
मुस्ताङको थासाङ गाउँपालिका 2 नाउरीकोटमा दुई तले कच्ची घर भत्किँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। अविरल वर्षाले आज बिहान नाउरीकोटका 70 वर्षीय रत्नप्रसाद गौचनको ढुङ्गा र माटोले बनेको दुई तले घर भत्किएको हो। घर भत्किँदा 18 वर्षे निशान तुलाचनको घटनास्थलमै मृत्यु भएको छ। उनका हजुरबुबा रत्नप्रसाद घाइते छन्। घाइतेको लेते स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। कैलालीको बर्दगोरियामा ट्रकको ठक्करबाट आज बिहान एक युवतीको मृत्यु भएको छ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 बैनियामा ट्रकको ठक्करबाट लम्कीचुहा 6 पिपरकोटीकी 25 वर्षीया सन्तोषी बोहराको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बौनियामा पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 6 ख 3240 नम्बरको ट्रकले से 6 प 7181 नम्बरको स्कुटरमा सवार बोहरालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने ट्रक र चालक इलाका प्रहरी कार्यालय सुखरले नियन्त्रणमा लिएको छ। मृतक बोहरा बौनियास्थित मिरमिरे माइक्रो फाइनेन्समा कार्यरत थिइन्। दुर्घटनापछि ट्रक चालकलाई कारवाहीको माग गर्दै आफन्तले केही समय पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गराएका छन्। कोरोना संक्रमण र लकडाउनका बीच काभ्रेमा व्यापारीहरूले अखाद्य वस्तुहरू बिक्री गरिरहेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेको अगुवाईमा भएको बजार अनुगमनमा बनेपा बजार क्षेत्रमा अखाद्य र म्याद गुज्रेको सामग्री बिक्री वितरण गरेको पाइएको हो। बजार क्षेत्रका दर्जनौं पसलमा म्याद गुज्रेको सामग्री भेटिएपछि प्रशासनले केहीलाई सचेत गराएको छ भने केहीलाई कारवाही प्रक्रिया अघि बढाएको छ।
उपभोग गर्ने पब्लिकहरू बाहिर बसेको अवस्था भएकोले गर्दाखेरि पनि ड्यामेज भइसकेको र डेट एक्सपायर भएको त्यो सामानहरू चाहिँ हामीले आज जफत गरेका छौँ। त्यो जफत गरेको सामग्रीहरू चाहिँ हामी यसलाई नष्ट गरिदिन्छौँ र उहाँहरूलाई चेतावनी पनि दिएको छ। अब फेरि यस्तो खालको डेट एक्सपायर भएको र यस्तो खालको चाहिँ ड्यामेज भएको सामानहरू चाहिँ पसलमा राख्न पाइँदैन।
अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग, आन्तरिक राजस्व कार्यालय, बनेपा नगरपालिका, प्रहरी र काभ्रे उद्योग वाणिज्य सङ्घका प्रतिनिधि सहभागी थिए। लकडाउन र कोरोना संक्रमणको बीचमा बजारमा अखाद्य वस्तु बिक्री गरिरहेको गुनासो आएपछि अनुगमन थालिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मुख्य बजारमा अनुगमन कार्यलाई निरन्तरता दिइने अब निरन्तरता दिइने बजारमा अनुगमन समितिले जनाएको छ। कञ्चनपुरको पुनर्वासमा भन्सार छलेर अवैध बाटोबाट नेपाल ल्याउन खोजिएका हार्डवेयरका सामानहरू सशस्त्र प्रहरीको टोलीले बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बेलौरीबाट खटिएको टोलीले बेवारिसी अवस्थामा 1,10,400 मूल्य बराबरका सामग्री बरामद गरेको हो। पुनर्वास नगरपालिका वडा नम्बर 6 को जामुनघारीमा दुईवटा साइकलमा राखिएको अवस्थामा फलामे जाली, पाइप, एल्ब्रो लगायतका सामग्री प्रहरीले बरामद गरेको हो। बरामद सामग्री त्रिनगर भन्सार कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। हुम्लाको हिमालपारीको गाउँ लिमीका बासिन्दालाई अनुदानमा सुधारिएको चुलो उपलब्ध गराइएको छ। धुवाँ र धुलो मुक्त गाउँ अभियान अन्तर्गत नामखा गाउँपालिका वडा नम्बर 6 मा सुधारिएको चुलो वितरण गरिएको हो। लिमीका 3 गाउँ, तिलका 61, हल्जीका 111 र जाङका 26 गरी 203 घरलाई सुधारिएको चुलो उपलब्ध गराइएको हो। विभिन्न दातृ संस्थाको सहयोगमा लिमीलाई धुवामुक्त बनाउने उद्देश्यले चुलो उपलब्ध गराइएको वडा अध्यक्ष पालजोड तामाङले जानकारी दिएका छन्। लिमीका यसअघि आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूको घरमा मात्रै सुधारिएको चुलो थियो। सुधारिएको चुलोका लागि 39,80,688 रुपैयाँ खर्च भएको वडा कार्यालयले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल खण्ड पहिरोका कारण गैरातीदेखि अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण पाल्पाको तिनाउ गाउँपालिकाको झुम्सा, दोभान, माथिल्लो सिद्धबाबा गरी 3 ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। पाल्पाको तिनाउ गाउँपालिकामा पर्ने झुम्सा पुल नजिकै पानी मिल, दोभान नजिकै नाग मन्दिर र माथिल्लो सिद्धबाबा मन्दिर नजिक सडकमा पहिरो खसेको हो। सडक अवरुद्ध हुँदा स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र अर्घखाँची जिल्लातर्फ जाने र बुटवलतर्फ आउने सवारी साधन बीचमै रोकिएका छन्। वर्षा नरोकिएकाले पहिरो पन्छाएर सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। मनसुन सुरु भएपछि पाल्पा बुटवल सडक पटक पटक अवरुद्ध भइसकेको छ। यसअघि पनि सिद्धार्थ राजमार्गमा नियमित पहिरो जाने गरेको थियो। 3 दिनदेखि अवरुद्ध गुल्मीको रिडी रुद्रबेरी सडक अझै सुचारू हुन सकेको छैन। रुरु क्षेत्र गाउँपालिका 1 पुल क्याम्प नजिकै सडक माथिबाट चट्टानसहितको ठूलो पहिरो खसेपछि शनिबारदेखि सडक अवरुद्ध भएको हो। ब्रेकर र लोडर प्रयोग गरेर अवरुद्ध सडक सुचारू गर्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। वर्षा भइरहेकाले पहिरो पन्छाउन थप समस्या भएको बताइएको छ। पानी नपरेको खण्डमा बेलुकासम्म सडक सुचारू गर्न सकिने प्रहरीले जनाएको छ। सडक अवरुद्ध बनेपछि साना सवारी साधन भने वैकल्पिक मार्गको रूपमा रिडी गौडाकोट हुँदै मजुवा जान थालेका छन्। ठूला सवारी साधनहरू रुद्रवेरी र रिडी बजारमा नै अलपत्र परेका छन्। वर्षातको मौसम सुरु भएसँगै नेपालका विशेष गरी तराई क्षेत्रमा सर्पदंशको त्रास बढेको छ। सर्पदंशकै कारण वर्षेनी ठूलो संख्यामा मानिसहरूको मृत्यु समेत हुने गरेको छ। तर विज्ञहरूका अनुसार नेपालमा सर्पदंश भन्दा पनि आत्तिएर मृत्यु हुनेको संख्या बढी छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा वर्षेनी 50 लाख भन्दा बढी सर्पदंशका घटना हुने गरेका छन्। तीमध्ये 81,000 देखि 1,38,000 सम्म सर्पदंशबाट मृत्यु हुने गरेको छ। नेपालमा पनि वर्षेनी करिब 3 देखि 5 हजार भन्दा बढी सर्पदंशका घटना हुने गरेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार 84 जनाले सर्पदंशको कारण ज्यान गुमाएका छन्। तर नेपालमा विषालु सर्पको डसाइबाट भन्दा पनि सर्पदंशले आतिएर मृत्यु भएको घटना बढी छ।
पहिलो कुरा त प्राथमिक उपचारमा ध्यान दिनु पर्यो। सर्पले टोक्दा बित्तिकै सर्पको विषले भन्दा पनि हामी चाहिँ डराएर धेरैको ज्यान जान्छ। त्यसो भएर टोकेको ठाउँमा सरसफाइ गर्ने, एकदम कडा गरेर बाँध्न पनि भएन। रोपले बाँध्यो भनेदेखि चाहिँ सर्कुलेसन बन्द भएर हातखुट्टा कुहिएर ग्याङ्ग्रिन भएर धेरै चाहिँ यसले नराम्रो असर पर्छ।
आर्थिक वर्ष 2073-74 मा 6121 सर्पदंशका घटना भएका थिए, जसमध्ये 5209 सर्प विषालु थिएनन् भने 912 विषालु सर्प थिए। साथै सर्पदंशमा परेका 879ले मात्र सर्पदंशपछि उपचार पाएका थिए। यसैगरी आर्थिक वर्ष 2074-75 मा 5606 सर्पदंश भएका थिए, जसमध्ये 4812 विषालु सर्प थिएनन् भने 784 मात्र सर्पदंश विषालु सर्पबाट भएका थिए। तीमध्ये 20 जनाको मृत्यु भएको थियो। यसैगरी 365 जनाले सर्पदंशको उपचार पाएका थिए। तथ्याङ्क हेर्ने हो भने सर्पदंशका घटनामा धेरैले औषधि उपचार खासै पाएको देखिँदैनन्। नेपालमा सर्पदंशका लागि हाल एक वर्षका लागि पुग्ने औषधि भए पनि सर्पदंश उपचार केन्द्रहरू भने पर्याप्त नभएको रोग नियन्त्रण महाशाखाको भनाइ छ।
अहिलेसम्म हामीसँग सर्पदंशको लागि औषधि अझ एक वर्षसम्म पुग्नेलाई त्यो सर्पदंशका बिरामी कति आउँछन् त्यसको क्यालकुलेसन गरेर हामीसँग तयारी अवस्थामा छ। तयारी अवस्था भन्दा भन्दै पनि हामी सर्पदंश केन्द्रमा हामीले उपचार गर्छौँ। ती केन्द्रहरू नजिक नजिक नभएको अवस्था छ। अब बाढीले गर्दाखेरि बाटोहरू ब्लक भएको छ।
अब गाडीहरू चल्दैनन् अनि मान्छे सर्पले टोक्यो भने ज्यान जान सक्ने खतरा हुन्छ।
नेपालमा 79 प्रजातिका सर्प पाइने गरेको छ। तीमध्ये करिब 18 देखि 20% मात्र विषालु सर्प रहेका छन्। त्यसो त करिब 90% विषालु सर्पले टोके पनि सर्पले आफ्नो विष मानिसको शरीरमा छोडेका हुँदैनन्। त्यसैले सर्पले डसेको अवस्थामा आत्तिने भन्दा पनि आत्मबल बलियो बनाउँदै छिटो भन्दा छिटो उपचारमा लाग्नुपर्ने विज्ञहरूको सुझाव छ। एभी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सप्तरीको महदेवा गाउँपालिकामा कृषि ज्ञान केन्द्रले वितरण गरेको स्यालो ट्युबवेल घर घरमा थन्केको रहस्य सार्वजनिक भएको छ। एभिन्युज खबरमा स्यालो ट्युबवेल खरिद र वितरणमा अनियमितताको खबर प्रसारण भएपछि कृषि ज्ञान केन्द्र राजविराजले स्यालो ट्युबवेल वितरण थालेको छ। कृषि कार्यालयले असार 25 गते नै ट्युबवेल बुझेको भरपाई गरे पनि किसानको घरमा ट्युबवेल पुगेको देखिँदैन।
दर्शकवृन्द, हामीले केही दिन यता स्यालो ट्युबवेलमा भएको अनियमितताको खबर प्रसारण गरिरहेका छौँ र किसानलाई वितरण गरिएको स्यालो ट्युबवेल कसले पायो कसले पाएन त्यो खोजी कार्य गरिरहेका छौँ। र यही खोज्ने क्रममा म यति बेला सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 7 4 को यो सतारला सलाउद्दिनको घर आइपुगेका छौँ। हामीले समाचार सम्प्रेषण गरिसकेपछि मात्रै उहाँहरूलाई त्यो कार्यालयले तोकेको तिरुपति ट्रेडर्सबाट स्यालो ट्युबवेल किनेर ल्याउनु भएको छ र घरमा राख्नु भएको छ। अहिलेसम्म जडान गरेको छैन।
सामान छ, वर्षा कम भएपछि म मिस्त्रीसँग पैसा तैसा दिएर यो जम्मा के अरे हाम्रो कति परेछ कि सबै मिलाएर 79,000।
कतिमा किन्नुभयो यो पम्प? कतिमा किन्नु? किसानले ल्याएको जो स्यालो ट्युबवेलमा उक्त कार्यालयले धरती वापत भनेर 15,000 र भ्याट वापत भनेर 15,000 30,000 रकम लिएका छन् र किसानबाट ती तिरुपति ट्रेडर्सले अग्रिम चेक काटेर राखेका छन् र उहाँको खातामा कार्यालयले पैसा दिएको दिएन।
कति आएको गाउँपालिकामा कुनै जानकारी सानो ट्युबवेलको छैन,
तपाईँलाई कुनै जानकारी छैन?
कुनै छैन,
अनि तपाईँलाई जानकारी नै गरेको नि वितरण भएको छ त। तपाईँ गाउँपालिकामा 20वटा 21वटा स्यालो ट्युबवेल भिन्न मान्छेले दिएको छ, त्यो कहाँ गाडेको छ, कसरी भएको छ, यसमा केही जानकारी लिनु भएको छ?
केही जानकारी अहिलेसम्म छैन।
र प्रदेश नम्बर 2 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट सप्तरी र सिराहाको लागि 2 करोड 75 लाख रुपियाँ खास गरेर 300 भन्दा बढी कृषकहरूलाई स्यालो ट्युबवेल जडान गर्नका लागि आएको छ, जसमा व्यापक अनियमितता भएको छ। एउटा शीर्षक मात्रै होइन, उक्त कार्यालयले एक महिनामा मात्रै असारभरिमा मात्रै 24 करोड 73 लाखभन्दा बढी खर्च गरेको देखिन्छ।
यहाँ भ्रष्टाचारको धेरै चलखेल भएको छ। मान्छेहरूले अब पहुँच भएको मान्छेहरूले सेलुटेल नगर्दा पनि अनुदान भएको रकम प्राप्त गरेको छ र सेलुटेल अहिलेसम्म जडान भएको छैन।
हामीले समाचार सम्प्रेषण गरिसकेपछि बल्ल एकजना किसानको घरमा एउटा स्यालो ट्युबवेल आएको हामीले पाएका छौँ र यसका बारेमा किसानले भनेका कुराबाट प्रष्ट हुन्छ उक्त कार्यालयमा स्यालो ट्युबवेलमा व्यापक अनियमितता भएको छ र यस सम्बन्धमा सम्बन्धित निकायले खोजबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने अवस्था देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, महदेवा, सप्तरी।
प्रक्रिया सुरु भएको 4 दशक पार गरिसक्दा बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले आफ्नो रूप लिँदैछ। 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने गरी चीनको CMCEले निर्माणको गतिलाई तीव्रता दिएको हो। लकडाउनमा पनि नरोकिएको विमानस्थल निर्माणको काम 62% सम्पन्न भएको आयोजनाले जनाएको छ।
कोरोना महामारीका कारण पोखरा विमानस्थलको निर्माण कार्यमा समेत असर परेको छ। लकडाउन अघि चिनिया कामदारहरू स्वदेश फर्केका कारण उनीहरू लकडाउनको समस्याले आउन पाएनन्। मार्च महिनामा मात्र 107 जना कामदार आए पनि लकडाउनका कारण आवश्यक सामानहरू ल्याउन सकिएको छैन। लकडाउन केही सहज भएपछि भने भारतीय सीमामा रोकिएका सामानहरू आएर काम सुचारू भएको छ। केरुङमा रोकिएको सामान समेत आएको खण्डमा विमानस्थलको काम समयमै सकिने आयोजनाले जनाएको छ।
चाइनाबाट कुनै पनि सामान पठाउन यहाँ पुग्न 2 महिना लाग्छ कलकत्ता बन्दरगाहबाट।
त्यही भएर अहिले हामी के भन्छौँ भने अहिलेसम्मको स्थितिमा हामीले हाम्रो चाहिँ यो आयोजना जुन समयावधिभित्र हाम्रो जुलाई 10, 2021 हो, सकिने हिसाबले हामीले काम गर्दैछौँ।
चीनबाट सामान पोखरा पुर्याउन 2 महिना लाग्ने हुँदा समस्या भइरहेको छ। निर्माण व्यवसायलाई कामदारको सङ्ख्यामा वृद्धि गर्न र सामान समेत ल्याउन व्यवस्था मिलाउन आयोजनाले सरकारसँग आग्रह गरेको छ। विमानस्थलको बाहिरी काममा वर्षातले पनि समस्या ल्याएको छ। अहिले भित्री काम मात्र भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा हाल नेपाली कामदारको सङ्ख्या 100 रहेको छ भने चिनिया 244 कामदार खटिरहेका छन्। निर्माण सामग्री चलाउने कामदारको अभाव हुँदा भने सोचे जस्तो गतिमा काम हुन नसकेको आयोजनाको गुनासो छ।
इक्विपमेन्ट त आयो, तर इक्विपमेन्ट जुन चाहिँ इन्स्टलेसन गर्नुको लागि चाहिँ त्यस्तै स्पेसलाइज म्यान पावर चाहिन्छ र त्यो चाहिँ अहिले चाइनामै उनीहरू आउन सकेका छैन, हवाई उडान बन्द भएको हुनाले। त्यही भएर निर्माण व्यवसायबाट चाहिँ नि उनीहरूलाई ल्याउनको लागि चाहिँ आवश्यक सहयोग गरिदिनु भनेर हामीलाई चिठी दिएको छ, होइन।
चीनको एक्जिम बैङ्कको करिब 22 अर्ब रुपैयाँ ऋणमा बनिरहेको विमानस्थलको ट्याक्सी पार्क, ह्याङ्गर, राजमार्गदेखि टर्मिनल भवनसम्मको पहुँच मार्ग लगायतको काम सकिएको छ। विमानस्थलमा हाल 14वटा भवन बनिरहेका छन्। भवनको स्ट्रक्चरको काम सबै सम्पन्न भइसकेको छ भने फिनिसिङको काम बाँकी रहेको छ। विमानस्थल निर्माणका लागि 97% जग्गा प्राप्त भइसकेको छ भने 3% जग्गा प्राप्त गर्न बाँकी छ। आगामी 6 महिनाभित्र अधिग्रहणको काम सकेर बाँकी रहेको जग्गामा समेत विमानस्थलको निर्माण कार्य सुचारू गर्ने आयोजनाको तयारी छ।
आयोजनाले दिएको जानकारी अनुसार यस अन्तर्राष्ट्रिय विमानस्थल फिनिसिङको चरणमा अगाडि बढिरहेको छ। पोखराबाट सिधै अन्तर्राष्ट्रिय उडानहरू हुनेछन् र पोखरालाई सिधै विश्व बजारमा जोड्ने सेतु बन्नेछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। एभी न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर सामान्य बदली भई अधिकांश स्थानको आकाश बादलले ढाकेको छ। अपराह्नपछि केही स्थानमा हल्का वर्षा हुनुका साथै प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।